हाम्रो एउटा मित्रतापूर्ण सम्बन्ध रहेका, पार्टी टु पार्टीको सम्बन्ध रहेका दलहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। त्यो सङ्ख्या चाहिँ करिब 60 को आसपासमा थियो। त्यो 60 वटा पार्टीहरूमध्ये अहिले हाम्रो कार्यक्रममा आजसम्म हामीलाई अहिलेसम्म जानकारी आएअनुसार भारतबाट 5वटा राजनीतिक दलले भाग लिने र उहाँहरूको प्रतिनिधि आउने कुराको चाहिँ सुनिश्चितता भएको छ। दोस्रो ती 5वटाको म यहाँहरूको अगाडि नाम राख्न चाहन्छु। भारतीय जनता पार्टी, भारतीय जनता पार्टीका पूर्व स्वास्थ्य मन्त्रीको नेतृत्वमा अथवा बीजेपीका पूर्व स्वास्थ्य मन्त्रीको नेतृत्वमा एक टोली आज काठमाडौँ आइपुग्दैछ। त्यसपछि इन्डियन कङ्ग्रेस अर्थात् कङ्ग्रेस आई को तर्फबाट पनि डेलिगेट्स उहाँ चाहिँ भोलि मात्र आइपुग्ने कुरा भएको छ। त्यसै गरी भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका प्रतिनिधि काठमाडौँ आइसक्नु भएको छ। त्यसै गरी भारतीय कम्युनिस्ट पार्टीका प्रतिनिधि अहिले दिउँसो काठमाडौँ उत्रँदै हुनुहुन्छ। त्यसपछि भारतीय कम्युनिस्ट पार्टी एमएल लिबरेसन भनेर भन्छन् उनीहरू, दिपाङ्कर भट्टाचार्यजी त्यसको महासचिव हुनुहुन्छ। उहाँको पार्टीको तर्फबाट 2 जना बिहारको एमएलएहरू उहाँहरू ल्यान्डको रुट भएर ल्यान्ड रुटलाई प्रयोग गरेर चितवनमै आइपुग्दै हुनुहुन्छ। यसरी भारतबाट 5वटा प्रमुख राजनीतिक शक्तिहरूको हाम्रो महाधिवेशनमा सहभागिता रहने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। त्यसपछि हाम्रो अर्को छिमेकी मुलुक बङ्गलादेश, बङ्गलादेश कम्युनिस्ट पार्टीको तर्फबाट 3 जना प्रतिनिधिहरू काठमाडौँ आइसक्नु भएको छ अहिले बिहान। त्यसभन्दा बाहेक श्रीलङ्काको जनता विमुक्ति प्यारामुना भन्ने त्यहाँको लेफ्ट पार्टी छ, पार्लियामेन्टमा पनि भएको पार्टी हो। त्यहाँको एकजना नेता र उहाँ पार्लियामेन्टको मेम्बर पनि हो, उहाँ काठमाडौँ आइसक्नु भएको छ हाम्रो पार्टीको महाधिवेशनमा भाग लिनका लागि। यसभन्दा बाहेक कम्बोडियाको पिपुल्स पार्टीको उच्चस्तरीय प्रतिनिधिमण्डल भोलि हाम्रो कार्यक्रममा भोलि साँझ आइपुग्नुहुनेछ र त्यसपछि उहाँहरू पर्सि होइन भोलि कम्बोडिया भोलि आउनुहुनेछ र पर्सि उहाँहरू सम्मेलन स्थलमा चाहिँ पर्सि मात्र पुग्नुहुनेछ। यसरी हाम्रो पार्टीको यो कोरोना अब यहाँहरू सबैलाई थाहा छ, यो महामारीका कारणले अहिले अन्तर्राष्ट्रिय ट्राभल गर्नका लागि सम्बन्धित मुलुकले अनुमति नै नदिइरहेको अवस्था छ। कतिपय मुलुकमा आउने भनेर हामीसित कन्फर्म गर्नुभएको, जस्तै फ्रान्सको फ्रेन्च कम्युनिस्ट पार्टीको डेलिगेट्स उहाँ अन्तिम आवरमा आएर आफै एक्सिडेन्टमा पर्नुभएछ, जो आउने भनेर सबै तयारी गरिसकेको उहाँले अन्तिम आवरमा आएर आउन सक्दिनँ भनेर खबर पठाउनु भयो। जर्मनीहरूले, जर्मनका पार्टी दुईवटा पार्टीहरू, हामीले त 3वटा पार्टीलाई पठाएका थियौँ निमन्त्रणा, दुईवटा पार्टीहरूले कोरोनाकै कारण हामी आउन पाएनौँ, अन्यथा नदिदिनुहोस् भनेर भनिएका छन्। यसभन्दा बाहेक हाम्रो अर्को छिमेकी मुलुक चीनबाट चिनिया कम्युनिस्ट पार्टी अब सधैँभरि हाम्रो महाधिवेशनमा आइरहेको, पाँचौँ महाधिवेशन 1993 देखि लगातार आइरहेको पार्टी यसपालि उहाँहरूले आउन सक्दैनौँ भनेर भिडियो सन्देश पठाउने कुरा गर्नुभएको छ। त्यसै गरी ग्रिस, साइप्रस, बेल्जियम, यता तपाईँको चाहिँ श्रीलङ्कन कम्युनिस्ट पार्टी, यस्ता अनि लाओस, भियतनाम, क्युबा जस्ता पार्टीहरूले हामी चाहिँ मूलभूत रूपमा कोरोनाकै कारण अहिले ट्राभल रिस्ट्रिक्सन र त्यो अप्ठ्यारोको कारणले हामी आउन सकेनौँ भनेर उनीहरूले भनिरहेको अवस्था छ। म्यासेजको चाहिँ लिस्ट कुन हो? म्यासेजको लिस्ट यसमा छैन मेरो। र यसरी मतलब चाहिँ भौतिक रूपमा उपस्थिति भएरै इन पर्सन उपस्थिति चाहिँ हाम्रो 15 जना गेस्ट 4वटा मुलुकको चाहिँ रहेको छ र त्यसमा पार्टीगत हिसाबले 8वटा पार्टीहरूको 15 जना गेस्ट चाहिँ भौतिक रूपमै उपस्थित हुने स्थिति छ भने अब हाम्रो पार्टीलाई शुभकामना सन्देशमा हामीले अहिलेसम्म प्राप्त गरेकोमा वर्कर्स पार्टी बेल्जियमको तर्फबाट शुभकामना सन्देश आएको छ। त्यसै गरी कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी अफ श्रीलङ्काको छ। त्यसै गरी आइक्याप यहाँहरूलाई थाहा छ, यो International Conference of Asian Political Parties भनेर एउटा आइक्याप भनेर सङ्गठन छ एसिया पेसिफिक लेभलमा। 300 भन्दा बढी त्यो पार्टीहरू त्यसका सदस्य रहेका छन् र नेकपा एमाले चाहिँ यसको स्थापना सन् 2000मा भएदेखि नै यसको स्ट्यान्डिङ कमिटीको मेम्बर हो, फाउन्डिङ मेम्बर हो। त्यो बेलादेखि अहिलेसम्म नेकपा एमाले निरन्तर स्ट्यान्डिङ कमिटीमा छ। यसका अगाडिका नेताहरूले प्रतिनिधित्व गर्नुहुन्थ्यो। माधव नेपाल एमालेमा हुँदा माधव नेपाल, झलनाथ हुँदा झलनाथले, केपी ओलीले पछि गर्नुभयो। त्यसपछि अहिले यसको प्रतिनिधित्व मैले गरिरहेको छु आइक्यापको। यो आइक्यापले पनि पठाएको छ। त्यसपछि हामीलाई कम्युनिस्ट पार्टी अफ ग्रिसले पठाएको छ। त्यसपछि लाओ पिपुल्स रेभोल्युसनरी पार्टीको Union Solidarity and Development Party, यो म्यानमारको पार्टीले पनि पठाएको छ। यो चाहिँ म्यानमारको पार्टी चाहिँ आइक्यापको स्ट्यान्डिङ कमिटीको सदस्य छ। रुलिङ पार्टी र अपोजिसन पार्टी रहने भएको हुनाले ऊ चाहिँ हाम्रो आइक्यापको सदस्यको हिसाबले उनीहरूले हामीलाई आइक्याप थ्रु पठाएका छन् यो इन्भिटेसन, के अरे यो सोलिडारिटी मेसेज। त्यसपछि भतन पार्टी भनेर टर्कीको एउटा पार्टी छ, सानो वामपन्थी पार्टी, त्यो पार्टीले पठाएको छ। सिनफिन इन्टरनेसनलले पनि हाम्रो सम्मेलन सफलताको, महाधिवेशन सफलताको शुभकामना भनेर आयरल्यान्डको सङ्गठन, यहाँहरूले नाम धेरै सुन्नुभएको छ party Sinn Fein International. French Communist पार्टीले पठाएको छ। चाइनिज कम्युनिस्ट पार्टी मैले अघि नै भने। त्यसपछि जर्मन सोसियल डेमोक्रेटिक पार्टीले पनि हाम्रो सम्मेलन सफलताको त्यसको सभापति पठाउनु भएको छ। त्यसै गरी यो टर्कीको रुलिङ पार्टी जसलाई एके पार्टी भनेर भनिन्छ त्यहाँ, त्यो एके पार्टीको तर्फबाट पनि हामीलाई शुभकामना सन्देश प्राप्त भएको छ। त्यसै गरी Communist Party of Communist Russia, Communist of Russia भन्ने त्यहाँको वामपन्थी पार्टीले पठाएको छ। त्यसपछि Federal Assembly of the Russian फेडरेसनको एकजना प्रोमिनेन्ट मेम्बर हुनुहुन्छ दुमामा, यो चाहिँ पुटिनको पार्टीको, उहाँले पनि हामीलाई शुभकामना सन्देश पठाउनु भएको छ। लेफ्ट पार्टी जर्मनीले शुभकामना सन्देश पठाएको छ। रिभोल्युसनरी वर्कर्स पार्टी बङ्गलादेशले हामीलाई शुभकामना सन्देश पठाएको छ। अल इन्डिया फरवर्ड ब्लकले हामीलाई शुभकामना सन्देश प्राप्त भएको छ। त्यसै गरी हामीलाई अल रसियन पोलिटिकल पार्टी जसलाई युनाइटेड रसिया भनिन्छ छोटकरीमा, पुटिनको पार्टी, त्यसको सभापतिले हामीलाई शुभकामना सन्देश पठाउनु भएको छ। यसरी यी राजनीतिक दलहरू र अरू केही चाहिँ हामीले शुभकामना सन्देश आउने क्रममा नै रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खास गरी भियतनाम र अरू एक दुईवटा देशले अहिले हामी ब्राजिल लगायतका मुलुकहरूले हामी पठाउँदैछौँ भनेर खबर पठाउनु भएको छ र सहभागिता र शुभकामना सन्देश अहिलेसम्म हामीलाई प्राप्त भएको कुरा मैले यहाँहरूका बिचमा जानकारीका लागि प्रस्तुत गरेँ।